ला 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 ला। हालेलुया। प्रभु, साँच्चै नै हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई येशू चाहिन्छ प्रभु, तपाईँ बिना हामी के पनि गर्न सक्दैनौँ। हामी सबैको लागि तपाईँ यो धरतीमा आउनुभयो, हामी सबैको लागि यो संसारमा तपाईँ जन्म लिनुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी साँच्चै नै प्रेमविहीन थियौँ, हामीलाई प्रेम गर्नुभयो। हामी साँच्चै नै प्रभु यो संसारमा हराएका थियौँ, तपाईँको प्रेमले हामीलाई किन्नुभयो। तपाईँ परमेश्वरले हामीलाई खोजेर भेटाउनुभयो। प्रभु धन्यवाद। हामीलाई साँच्चै नै प्रभु तपाईँले आफ्नै ठान्नु भएको छ। त्यति साह्रो तपाईँले आफ्नो पुत्र दिएर हामीलाई धर्मी ठहराउनु भएको छ, माया गर्नुभएको छ, आफ्नै छोराछोरी बनाउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी साँच्चै नै यो संसारमा हराएका थियौँ, तपाईँको पुत्रद्वारा हामीलाई खोज्नुभयो, भेटाउनु भयो। प्रभु धन्यवाद। हामी तपाईँ परमेश्वरलाई हाम्रो हृदयबाट, हाम्रो जीवनबाट, हाम्रो सारा अन्तस्करणबाट धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरलाई हामी उचाल्छौँ। तपाईँले हामीलाई यति साह्रो गहिरो प्रेम गर्नुभएको छ। तपाईँको प्रेम जस्तो अरू प्रेम छैन प्रभु। तपाईँ एक मात्र परमेश्वर हुनुहुन्छ। हामीलाई यति साह्रो तपाईँले वास्ता गर्नुहुन्छ, हामीलाई यति साह्रो तपाईँले माया गर्नुहुन्छ, हाम्रो लागि तपाईँ यति साह्रो तडपिनुभयो। त्यो कलवरी क्रुसमा तपाईँले यति साह्रो दुःख कष्ट भोग्नुभयो, तपाईँ विजयी हुनुभयो। प्रभु धन्यवाद तपाईँलाई। हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले हामीलाई आफ्नै सन्तान बनाउनु भयो, हामीलाई आफ्नै छोराछोरी बनाउनु भयो। तपाईँले हामीलाई यति साह्रो प्रेम गर्नुभयो। प्रभु धन्यवाद। हामीलाई तपाईँले किन्नु भएको छ, तपाईँको रगतले हामीलाई धुनु भएको छ, सिद्ध गराउनु भएको छ, हामीलाई पवित्र धर्मी जाति बनाउनु भएको छ। प्रभु धन्यवाद। हामी तपाईँलाई यस बेलुकी धन्यवाद दिन्छौँ। हामीले गाएको कोरस भजनद्वारा तपाईँको नाउँ उचालेको छ। प्रभु धन्यवाद। हामी जहाँ जहाँ बसे तापनि हाम्रो बिचमा तपाईँ हुनुहुन्छ। हाम्रो हरेक कुरालाई तपाईँले बुझ्नुहुन्छ, हाम्रो परिस्थितिहरूलाई जान्नुहुन्छ, हाम्रो हृदयसँग तपाईँ परिचित हुनुहुन्छ। बुबा धन्यवाद। हामी सबैको लागि धन्यवाद प्रभु। अब हामी केही समय पछाडि तपाईँको वचन अध्ययन गर्न जानेछौँ। हामीलाई सहायता गर्नुहोस्। आजको वचन अध्ययन गराउने तपाईँको दासलाई सहायता गर्नुहोस्। अनि हामी जति पनि यो जुममा खडा छौँ, आजको यो बेलुकीको सेवकाईमा हामी जति पनि हाम्रा दाजुभाइ, आमा बुबाहरू, हाम्रा आदरणीय पास्टर बाउ, पास्टरनी आमाहरू, जति पनि हाम्रा वृद्ध आमाहरू, बालबच्चाहरू छौँ, हामी सबैलाई आशिषित बनाउनुहोस्। धन्यवाद। सेवाको सुरु आखिरी तपाईँ परमेश्वरको हातमा जिम्मा लाउँदै अब हामी यो सेवालाई सुरु आखिरी तपाईँको हातमा समर्पण गर्दै हामी सबैको जीवन त एकचोटि तपाईँको हातमा राख्दै बिन्ती येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी आजको वचन अध्ययन गर्नलाई हामी यो समय हाम्रो आदरणीय पास्टर बाउलाई दिनेछौँ। हामी उहाँलाई स्वागत गर्नेछौँ सबैजनाले ताली बजाएर। हाम्रो आदरणीय पास्टर बाउले समय लिनुहुनेछ।
परमेश्वरलाई धन्यवाद होस् र फेरि पनि हजुर सबैलाई स्वागत गर्दै जय मसीह। हजुरहरू टाढा नजिक जहाँ जहाँ हुनुहुन्छ र प्रभुले तपाईँ हामीलाई सबैलाई आशीर्वाद दिउन् र परमेश्वरलाई महिमा होस्। आज हामी फेरि पनि गलातीको पुस्तकलाई हामी अन्तिम पदलाई हामी हेर्दैछौँ, 6 अध्यायलाई। त्यसको पछाडि हामी फेरि पनि याकुबतिर हामी जानेछौँ। आज अन्तिम गलातीको पुस्तक, अनि यस कारणले गर्दा हजुरको बिचमा म छोटो छ, समयले साथ दिँदैन, म छिट्टो सक्छु। यस कारणले गर्दा 19 मिनट गइसकेको छ, 19 मिनट गइसकेको छ, तर पनि म एकदमै छिट्टो सक्ने कोसिस गर्छु, समयमै सिद्ध्याउने कोसिस गर्दैछु। हजुर सबैलाई स्वागत गर्दै म सुरु गर्नेछु। र यहाँनिर सबैको भलाइ गर्नु भनेको छ, सबैलाई भलाइ गर्नु माथि टपिकमा लेखेको छ। दुईटा टपिक छ, अनि एउटा चाहिँ नयाँ सृष्टि, र त्यहाँ पनि हामी एउटा नयाँ सृष्टिमा पनि एउटा कुरो पाउँछौँ, त्यहाँ पनि कतिवटा असल कुराहरू हामी पाउँछौँ। र यस कारणले गर्दा हामी सरर पढिहाल्छौँ, किनभने समयले साथ दिँदैन। भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिम्रो जो आत्मिकी छौ, तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। आफै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। यहाँनिर पावलले तेस्रो पावलले गलातियाका मण्डलीहरूलाई यसरी पावलले उत्साहको पत्रहरू यसरी पठाएको कुरा हामी देख्छौँ। गलातिया भन्ने हामीलाई थाहा भइसकेको छ, त्यसको ठाउँको नाम हो, कुनै पनि जग्गाको नाम, जस्तै जर्जिया भनिन्छ अथवा एटलान्टा जर्जिया, तर जर्जियाको पनि धेरै ठाउँहरू छन्। त्यस्तै क्लास्टन भयो, अनि यता विभिन्न ठाउँहरू छन्, लिलबन अरे, अनि यो विभिन्न आफ्नो आफ्नो एउटा एउटा ठाउँ छन्। यो गलातिया भन्ने पनि एउटा ठाउँको नाम हो। अनि त्यहाँ बस्ने मानिसहरूलाई पावलले यसरी पत्र पठाएका छन्, भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर भनेको छ। यहाँ जो आत्मिक छ, यदि कुनै पनि भाइ अपराधमा कुनै पनि नराम्रो कुरामा पक्राउ पर्यो भने जो मान्छे आत्मिकी छ र त्यो मान्छेले चाहिँ त्यो मान्छेलाई सम्झाउने काम अथवा नम्र भएर त्यसलाई सम्झाएर कसरी हुन्छ त्यसलाई सुधार गर्ने प्रयास गर भनेर पावलले कोरिन्थीको सरी गलातियाको मण्डलीलाई यसरी पत्र लेख्दछन्। सायद त्यहाँनिर त्यस्तो कति थियो होलान् मान्छेहरू अपराधहरू गर्ने, अन्त अपराधहरू गरेका कारणले, नराम्रो व्यवहारहरू गरेका कारणले गर्दा पक्राउ परेर उनीहरू कतिजनाहरू जेलमा पर्ने, कुटाइ पिटाइ खाने, विभिन्न त्यहाँनिर नराम्रो कामहरू गरेको कारणले गर्दा चाहिँ सायद हुनसक्छ पावलले कतिजना त अन्य जाति मात्रै थिए भन्न हामी सकिँदैन। सायद हामी बुझ्न सक्छौँ यहाँबाट कतिजना त यहुदी क्रिस्चियनहरू पनि त्यहाँनिर परेका छन्। यस कारणले गर्दा पावलले भन्छन्, ती अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। जो मान्छे पक्राउ पर्यो भने त्यसलाई चाहिँ एउटा जो मान्छे एउटा आत्मिकी छ त्यो मान्छेले चाहिँ उसलाई चाहिँ एउटा सुधार्ने काम गर भनेर पावलले गलातियाको मण्डलीलाई पावलले यसरी उत्साह प्रेरणा दिएको पाउँछौँ। आफ्नै आफै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ भनेको छ। नत्र त तिमीहरू आफै परीक्षामा पर्नेछौ। आफै पनि विचार गर्नु पर्यो। होसियार हुने कुराहरूमा यहाँ दिएको छ पावलले, तिमीहरू जो आत्मिकी छौ तिमीहरू पनि एकदमै होसियारी हुनुपर्छ भनेर भन्दछन्। यदि होसियारी भएन भने तिमीहरूले पनि कति कुरामा तलमाथि होला, कति कुरामा तिमीहरूले पनि परीक्षामा पर्छौ, तर तिमीहरू एकदमै होसियारी हुनुपर्छ भनेर पावलले यसरी भन्दछन्। 1को पनि 2मा एउटा चाहिँ ती पक्राउ पर्ने भाइहरूलाई चाहिँ तिमीले जो चाहिँ आत्मिक छौ तिनीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर भन्दछ भने, अनि अर्को सुधार गर्ने मान्छेलाई चाहिँ के भनेको छ भने आफै पनि विचार राख भन्छ, आफै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्ने छौ भनेर पावलले भन्छ। आफै पनि विचार गर्नुपर्छ। एकदमै उसलाई सम्झाउन जाने अथवा उसलाई सुधार गर्न जाने मान्छे पनि एकदमै होसियारी हुनुपर्छ। यदि होसियारी भएन भने तिमी पनि त्यही परीक्षामा तिमी पनि पर्नेछौ भनेर पावलले यसरी त्यो आत्मिकी भाइलाई पनि सम्झाएको छ भने, अनि सुधार गर्न जाने मान्छेलाई पावलले यही कुराहरू बताउँदछन्। एकदमै होसियारी हुनुपर्ने कुराहरू पावलले गलातियाको मण्डलीलाई यसरी पत्रले लेख्दछन्। त्यसरी नै 3ले 2ले भन्दछ भने अब 3मा जानेछ अथवा 2ले एउटाले अर्काको भलाइ उठाउ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर भनेको छ। एउटाले अर्काको भलाइ भार उठाउ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर भन्छ। एकले अर्काको भार उठाउ भनेको छ। यहाँनिर जो मान्छे एकदमै आपत परेको छ अथवा त्यो पक्राउ परेको छ, एउटाले अर्काको भार उठाउ, तिमी पनि त्यसको उसमा गएर त्यसको दुःख कष्टलाई कस्तो के रहेछ तिमीले पनि त्यो बुझेर भारलाई उठाउ र अनि तिमीले त्यो व्यवस्था चाहिँ पुरा गर्नेछौ।
भनेको छ। हामीलाई थाहा छ, ख्रीष्टले पनि तपाईँ र मेरो अपराधलाई माफी गर्नको निम्ति उहाँले व्यवस्थालाई पुरा गर्नुभएको छ। हालेलुया। किनभने यदि ख्रीष्ट येशू संसारमा आउनुभएको थिएन भने हामी पनि त्यही पाप, त्यही अधर्म र अपराधमा पर्ने थियौँ अनि कति ठाउँमा हामी पक्राउ पर्ने थियौँ, दुष्टको बन्धनमा पर्ने थियौँ। यस कारणले गर्दा पावलले त्यही कुरा, सरी, पावलले गलातीको मण्डली त्यही भन्दछन् कि एउटाले अर्काको भार उठाउ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ भनेको छ। यहाँ एकदमै मजाले लेखिएको छ, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। प्रत्येकले आफ्नै कामको जाँच गरोस् र तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ भनेको छ। पहिले आफैलाई जाँचोस्, म कस्तो छु, अथवा त्यो भाइलाई सुधार गर्न जाने मान्छे ऊ आफै कस्तो छ, कस्तो योजनामा ऊ चल्दैछ, पहिले आफैले आफैलाई जाँचोस्, अनि मात्रै त्यसले चाहिँ त्यो भाइलाई सुधार गर्न पनि सक्नेछ भन्ने कुराहरू हामी यहाँनिर प्रत्येक हामी बुझ्दैछौँ। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ भनेको छ। म पनि कस्तो छु, कस्तो प्रकारको छु भनेर आफैले आफैलाई पहिला जाँच्नु पर्ने कुराहरू हामी यहाँ देख्दछौँ। पावलले गलातीयाको मण्डलीमा भएको त्यहाँ मानिसहरूलाई भन्दछ, तिमीहरूले अर्कालाई सुधार गर्ने जो आत्मिकी मान्छे छौ त्यसलाई गएर सुधार गर, त्यो भाइ जो भाइ लडेको छ। तर यदि तिमी पनि त्यहाँ जानुभन्दा अगाडि तिमी आफैलाई आफूलाई चाहिँ जाँच गर्नुपर्छ, तब मात्रै तिमीले त्यसको पछाडि मात्रै आफैलाई जाँच गरे भने अनि तिमी चाहिँ गर्व गर्न सक्छौ। अब मलाई कसैले केही पनि भन्नु सक्दैन, किनभने म ठिक छु भनेर तिमीले यदि भन्छौ भने चाहिँ अनि मात्रै त्यो भाइले गएर उसलाई पनि ठिक उसले बोलेको कुरा अनि उसले पनि मान्नु सक्छ भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। 5ले, किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ भनेको छ। 5ले भन्छ, किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ। र यहाँ पावलले आफ्नो भार आफै उठाउनु पर्छ भनेर गलातीयाको मण्डलीलाई यसरी पावलले पत्र पठाउँदछन्। तपाईँले एक दुईवटा पद टिप्न सक्नुहुन्छ। तपाईँले गलातीको पुस्तक 5 अध्यायको 25 पदले भन्छ, हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँड्छौँ भनेको छ। हामीले हिजो अस्ति पनि हेरिसकेका छौँ यो कुरालाई। हामी पनि यदि आत्मा अनुसार, पवित्र आत्माद्वारा हामी यदि जिउँछौँ भने आत्माकै अनुसार हामी हिँड्छौँ। एकदमै हामी आफैले आफूलाई सिद्ध बनाउनु पर्छ भने एकदमै पवित्र आत्माको भरमा हामी हिँड्नु पर्यो। यताउता लड्नु हुँदैन, यताउता कुनै पनि त्यस्तो दोष लाउने काम गर्नु हुँदैन भनेर पावलले गलातीको मण्डलीलाई यसरी सम्झाउने कामहरू गरेको छ। तपाईँले पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 12 पद पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसकारण जसले खडा छु भनी सोचेको छ, त्यो दोषरहित रहोस्, नत्र त त्यो लड्नेछ भन्छ। यदि कोही मान्छे म खडा छु अथवा म ठिक छु भनेर भन्छ भने ऊ चाहिँ एकदमै दोषरहित हुनुपर्छ भनेर पावलले यसरी भनेको छ। त्यसमा कुनै पनि दोष हुनु हुँदैन, त्यसमा कुनै पनि त्यस्तो खोटोहरू हुँदैन भनेर पावलले यसरी भनेका छन्। तपाईँले यो कुरालाई ध्यान लगाउनु भयो भने, एक दिन मैले एकजना भाइलाई भनेको थिएँ, एकजना दाइलाई, म एकजना एउटा घरमा गएको थिएँ, अनि उहाँहरू चाहिँ प्रभु त्यागेर छोडेर संसारमा फर्किनु भएको थियो। अनि एकजना दाइ चाहिँ उहाँको घरमा आउनुभएको थियो। अनि म बिहानै उहाँको घरमा पुगेको थिएँ। अनि म घरभित्र पस्दाखेरि अनि उहाँ दाइले मलाई भन्नुभयो, "तपाईँले कहिले छोड्नुभयो?" ए के अलिकति उहाँले अलिक शब्द बिगारेर बोल्नुभयो।
अनि मैले अन्तिममा उहाँलाई भन्ने एउटा राम्रो मौका पाएँ। अनि त्यस्तो छोड्ने, यस्तो लिने, त्यस्तो गर्ने कुनै ठाउँ छ र त्यस्तो भनेर उहाँसँग धेरै बातचितहरू गऱ्यौँ। तर अन्तिममा उहाँले त्यो बोल्ने मौका उहाँले पाउनु भएन भने। अनि मैले भने, हामी आफै आफै पहिला ठिक हुनुपर्छ, तब मात्रै हामी अर्कालाई दोष लाउन सक्छौँ। यदि हामी ठिक छैनौँ भने अर्कालाई दोष लाउनु राम्रो होइन, मैले भन्दै थिएँ। यस कारणले गर्दा बाइबलले त्यसकारण जसले खडा छु भनी सोचेको छ त्यो दोषरहित रहोस्, नत्र त त्यो लड्नेछ। दोषरहित हुनुपर्छ भन्ने कुराहरू यहाँनिर पावलले कोरिन्थीको मण्डलीलाई पनि यही कुराहरू भन्छन्, गलातियाको मण्डलीलाई पनि यही कुराहरू भन्दछन्। हालेलुया। अब हामी अर्को अलिकति हेर्छौँ, हामी जान्छौँ। वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ भनेको छ। अलिकति यहाँ फाल्टो, अलिकति भिन्नता हामी यहाँ पाउँछौँ। वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ भन्ने कुराहरू पाउँछौँ भने अलिकति यहाँ चाहिँ रुपियाँ पैसाकै कुरामा हामी यहाँ देख्दछौँ। तपाईँले 1देखि 6देखि 10सम्म हेर्नुभयो भने त्यहाँ अलिकति रुपियाँ पैसाकै बारेमा हामी यहाँनिर पाउँदछौँ। तपाईँले पढ्दै जाँदा तपाईँले भेटाउनुहुन्छ, भेटी भनेर त्यहाँनिर लेखिएको छ। धोकामा नपर, परमेश्वर ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसको कटनी पनि गर्छ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्छ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। हालेलुया। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवार हुन् भनेर यहाँनिर पावलले अलिकति यहाँ मैले पढ्दै गर्दाखेरि मैले हेर्दै थिएँ, यहाँनिर अलिकति वचन सिकाउनेमा को लागि जसले वचन सिकाउँछ, वचनको शिक्षा पाउने हरेकले आफ्नो सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ भनेको छ। जसले वचन सिकाउँछन् र सिकाउनेसँग चाहिँ तपाईँले मैले पाएको कुराबाट चाहिँ तपाईँले मैले नि कसैलाई बाँडचुँड गर्नुपर्छ भनेर पावलले गलातियाको मण्डलीलाई भन्दछन्। धोकामा नपर, परमेश्वर ठट्टा हुँदैन। मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ। मानिसले जे रोप्छ त्यसकै, यदि तपाईँले मैले हिजो अस्ति हामीले सुन्दै थियौँ, तपाईँलाई मलाई थाहा छ, यूहन्नाको पुस्तक 15 अध्यायमा फलको कुरा दिएछ, हाँगा र बोटको कुरा दिएको छ। यदि हामीले धान रोपेर अथवा मकै रोपेर धान खोज्छौँ भने त्यहाँ कहिले पनि हुँदैन। अथवा त्यहाँनिर असल गहुँ रोपेर अनि हामीले गहुँ नै हामी पाउँछौँ। यस कारणले भनेको छ यहाँनिर कि धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन मानिस, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ भनेको छ। जसले आफ्नो पापमय स्वभावबाट उसले यदि रोप्छ भने त्यसले पनि सर्वनाशको कटनी गर्नेछ भनेर पावलले यसरी भन्दछन्। अनि हामी यदि धोकामा पर्नु हुँदैन अथवा हामीले परमेश्वरलाई ठट्टा गर्नु हुँदैन भन्ने कुरा हामी पाउँछौँ। यदि परमेश्वरलाई ठट्टा गर्यौँ भने हामी धोका पाउँछौँ। अनि जब धोका पाउँछौँ नि, तब हामी विनाशमा पनि हामी पुग्न सक्छौँ। यस कारणले गर्दा पावलले गलातीको मण्डलीलाई यही कुराहरू भन्दछन्। र त्यसै गरी हामीले सरर पढ्दै थियौँ र पापमय स्वभावबाट नै सर्वनाशको कट्ने गर्नेछ, तर जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट नै अनन्त जीवनको कट्ने गर्नेछ। जसले आत्माको निम्ति रोप्छ, जसले आफ्नो आत्माको निम्ति रोप्छ, त्यसले चाहिँ अनन्त जीवनको निम्ति त्यसले कट्ने गर्नेछ। भलाइ गर्ने काममा हामी हिम्मत नहारौँ। यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कट्ने गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसहरूको भलाइ गर्दै जाउँ, विशेष गरी तिमीहरूको जो हाम्रो परिवारका विश्वासका परिवार हुन् भनेर जो हाम्रो परिवार अथवा विश्वासी भाइहरू छन्, तिनीहरूलाई चाहिँ एकदम हामीले कसरी हुन्छ उनीहरूलाई एकदमै ठिक उनीहरूलाई सही मार्गमा डोर्याउनु पर्छ भन्ने कुराहरू पावलले यसरी भनेका छन्। हालेलुया। र तपाईँले त्यस्तै गरेर एक दुईवटा पद हेर्न पनि सक्नुहुन्छ। यूहन्नाको पुस्तक 15 अध्यायको 12 मा तपाईँले हेर्न सक्नुहुन्छ। समय छैन, समयले साथ दिँदैन। भजन पुस्तक 8 अध्यायको 4 पनि तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँले हेर्नुभयो भने त्यहाँ पनि एउटा असल लेखिएको छ भने रोमीको पुस्तकमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। र यस कारणले गर्दा हामी रोमीको पुस्तक तपाईँले 10 अध्यायको, 15 अध्यायको 26 र 27 पनि तपाईँले हेर्न सक्नुहुन्छ। र हामी फेरि पनि 10 देखि हामी सरर उता पढिहाल्नेछौँ। यहाँ बेसी लामो छैन, एकदमै छोटो छ। यो चाहिँ नयाँ सृष्टि भनेर माथि लेखिएको छ। म पढिहाल्छु। हेर, म कति ठुला ठुला अक्षरहरूले आफ्नै हातले तिमीलाई लेखिरहेछु। ख्रीष्टका क्रुसको कारणले सतावटमा नपरौँ भनी बाहिरी तयारले सब तरवारले ठिक देखिन चाहनेहरूले नै तिमीहरूलाई खतना गर्नु कर लाउँछन्। यहाँनिर हामीले खतनाको विषयमा धेरै अगाडिदेखि हेरिरहेका छौँ। ख्रीष्टको क्रुसको कारणले सतावटमा नपरौँ भनी बाहिरी तयारले सब ठिक देखिन चाहनेहरूले नै तिमीहरूलाई खतना गर्न कर लाउँछन्। किनकि खतना गर्नेहरू आफै पनि व्यवस्था पालन गर्दैनन्, तर तिमीहरूको शरीरमा घमण्ड गर्नको निम्ति तिमीहरूले खतना गरेको तिनीहरू चाहन्छन्। यहाँनिर खतना, तिनीहरू जो मान्छे खतना छौँ भन्छन् र हामी व्यवस्था पनि पालन गर्छौँ भन्छन्, तर ठिकसँगले उनीहरूले व्यवस्था पालन गरेको हुँदैनन्। किन त्यो चाहिँ मानिसहरूलाई देखाउनको निम्ति मात्रै हो भनेर पावलले गलातीको मण्डलीलाई यसरी भन्दछन्। धेरै मान्छेहरू हामीलाई थाहा छ, हामीले कति ठाउँ सुन्छौँ खतना चाहिँ राम्रो होइन भन्ने कुराहरू। र यस कारणले गर्दा हामी चाहिँ खतना गरेको मान्छे हामी चाहिँ परमेश्वरको सन्तान हो भन्छन्, तर उनीहरूको काम, उनीहरूको व्यवहार चाहिँ ठिक हुँदैन, राम्रो हुँदैन। र उनीहरूले चाहिँ एउटा बाहिरी देखाउनको निम्ति मात्रै मान्छे देखुन् भनेर एउटा घमण्ड गर्ने उनीहरूको एउटा कारण मात्रै हुन्छ। पावलले यो कुरो भनेका छन् र चाहन्छन् हाम्रो प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस् भनेर भन्दछ। कुनै कुरा पनि त्यस्तो खतना रे अथवा व्यवस्था रे, यो कुरा चाहिँ म मान्दिनँ, तर जो प्रभु अथवा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने मेरो कुरा मदेखि परै रहोस् अथवा दूर रहोस् भनेर पावलले भन्दछन्। हालेलुया। दूर रहोस्, त्यो चाहिँ सबै कुरो पर रहोस् भनेर पावलले गलातीका मण्डली यसरी भन्दछन्। रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्ड्याएको छ। न त खतनाको केही महत्त्व छ, न बेखतनाको, तर नयाँ सृष्टि नै हाम्रो सब थोक हो। अब जो जति यस नियममा चल्दछन्, तिनीहरूमाथि र परमेश्वरका इजरायल जातिमाथि शान्ति र कृपा रहोस् भनेर पावलले भन्दछन्। जो चाहिँ यहाँ पावलले एकदमै मजाले यसरी बताएको कुरा छ। र संसार अथवा म चाहिँ संसारदेखि अथवा म संसारदेखि र संसार मेरो देखि क्रुसमा झुन्ड्याएको छ भन्छ पावलले। न त खतनाको केही महत्त्व छ, न बेखतनाको, तर नयाँ सृष्टि नै सब थोक हो भन्छन्। नयाँ सृष्टि नै सब थोक हो भन्छन्। यहाँ खतनाको पनि कुनै पनि मूल्य छैन, बेखतनाको पनि कुनै पनि मूल्य छैन। तर सबै कुरो चाहिँ के हो भन्दा नयाँ सृष्टिको सबै कुरो चाहिँ थोक हो भनेर पावलले भन्छ। अब जो जति यस नियममा चल्दछन् तिनीहरूमाथि र परमेश्वरको इजरायल जातिमाथि र शान्ति र कृपा रहोस् भनेर पावलले यसरी भन्दछन्। अन्तिम 17 पद, 18 सम्म पढ्छु। अबदेखि उसो सबैले मलाई कष्ट नदेओस्, किनभने म आफ्नो शरीरमा येशूका डामहरू धारण गर्दछु। भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मासँग रहोस्। आमेन। हालेलुया। यहाँ पावलले म यहाँ भनेका छन्, अबदेखि उसो सबैले मलाई कष्ट नदिउन् भनेको छ, नदियोस्, किनभने म आफ्नो शरीरमा येशूका डामहरू धारण गर्दछु। येशूले जसरी कुटाइ खानुभएको थियो, उहाँको चोट शरीरमा डामै डाम थियो। अब म पनि त्यो डामको अथवा त्यो उहाँको शरीरको धारण चाहिँ म पनि त्यो डामहरूको धारणा म गर्दछु भनेर पावलले भन्दछ। अनि भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मासँग रहोस् भन्छन्। हालेलुया। परमेश्वरको अनुग्रह, परमेश्वरको शान्ति, परमेश्वरको अनुग्रह, परमेश्वरको आत्मा चाहिँ तिमीहरूमाथि सधैँभरि रहोस् भनेर पावलले यसरी कोरिन्थीको मण्डलीलाई पावलले यसरी पत्रहरू पठाएको कुराहरू हामी यहाँ देख्दछौँ। हालेलुया। र परमेश्वरलाई धन्यवाद होस्। र यहाँदेखि उसो प्रभुले सबै कुरामा तपाईँ हामीलाई सबलाई आशीर्वाद दिउन्। एकदमै होसियारी रहौँ, हामी पनि अर्कालाई भलाइ गर्दै जाउँ र एकदमै ठिकसँगले परमेश्वरको वचनभित्र रहौँ। र जब परमेश्वरको वचनभित्र रहन्छौँ, तब मात्र हामीले कसैले पनि हामीलाई केही भन्न सक्दैन। यदि तपाईँ म पनि वचनभित्र रहेनौँ, परमेश्वरको वचनभित्र रहेनौँ भने मान्छेले तपाईँ र मलाई पनि भन्ने ठाउँ पाउँछन्, दोष लाउने ठाउँहरू पाउँछन्। जसरी यहाँ गलातीका मण्डलीलाई पनि त्यहाँनिर पावलले भन्छन् कि जो आत्मिक छौ, त्यही मान्छेले पनि त्यो अपराध गर्ने भाइलाई चाहिँ तिनीहरूले सुधार गर्नुपर्छ। हालेलुया। यस कारणले गर्दा तपाईँ हामीले पनि याद गर्नु पर्यो कि यदि जो हामी आत्मिक छौँ अथवा त्यो भाइले, जस भाइले अपराध गर्दैछ भने त्यो भाइलाई सुधार गर्नको निम्ति चाहिँ तपाईँ र म पहिला ठिक हुनुपर्छ। हालेलुया। अथवा संसारमा कुनै पनि मान्छे होस्, कुनै पनि व्यक्ति होस्, त्यो व्यक्तिलाई ठिक बाटोमा ल्याउनुपर्छ भने अथवा अन्य जातिहरू धेरै छन्, उनीहरूलाई परमेश्वरको वचनमा ल्याउनुपर्छ अथवा उद्धार र मुक्तिको बाटोमा डोर्याउनुपर्छ भने पहिला तपाईँ र हामी चाहिँ ठिक हुनुपर्दछ भन्ने कुराहरू यो वचनले पनि बुझाउँदछ। यदि हामी ठिक भएन भने, हामी क्रिस्चियन परिवारहरू ठिक भएन भने उनीहरूले भन्ने मौका पाउँछन्। यस कारणले गर्दा हामीले भन्नका लागि, उनीहरूलाई त्यो बाटो नबनाउनका लागि चाहिँ पहिला हामी आफै चाहिँ एकदमै दरिलो बन्नुपर्छ। हालेलुया। एकदमै दरिलो बन्नुपर्छ। चाहे जस्तै आपद विपद आए तापनि तपाईँ र म एकदमै होसियारी बस्नुपर्छ। तब मात्रै हामी अर्कालाई हामी भन्न सक्छौँ अनि परमेश्वरको वचन हामी पुर्याउन ती मानिसमा सक्दछौँ। हालेलुया। यस कारणले गर्दा कोरिन्थीको, सरी, गलातियाको मण्डलीले पावलले यसरी, जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। जो आत्मिक छौ, हामी क्रिस्चियन परिवार भइसकेपछि तपाईँ हामी सबैजना आत्मिकी बन्नुपर्छ। हालेलुया। आत्मिकी बन्नुपर्छ, प्रयास गर्नुपर्छ। आज, भोलि, पर्सि हामी 2-3 दिन प्रयास, 3-4 दिन हुँदै गयो भने हामी बिस्तारै बिस्तारै हामी अगाडि बढ्न सक्छौँ। हालेलुया। मलाई पनि एक समय त्यस्तै गाह्रो परेको थियो। म भर्खरको एउटा दुधे बालक थिएँ। दुधे बालकमा हुँदाखेरि लगभग 2-3 महिनाको, 3-4 महिनाको विश्वासी बिचमा आफ्नै परिवारले पनि धेरै कुरोहरू भन्ने कुराहरू, विभिन्न कुराहरू ल्याए, तर पनि म एकदमै नम्रतासँगले बसेर उनीहरूलाई धैर्य धारण गरेँ। प्रभुले विजय दिनुभयो। हालेलुया। अहिले मैले मेरो परिवारलाई प्रचार गरेँ, सुसमाचार सुनाएँ। अनि यस्तो धेरै नै आज हामीले प्रभुको काम गर्ने व्यक्ति अथवा ख्रीष्टका जनहरूलाई चाहिँ एकदमै होसियारी हुनुपर्दो रहेछ भन्ने कुराहरू हामी एउटा बुझ्न सक्छौँ। हालेलुया। र परमेश्वरलाई धन्यवाद दिँदै हाम्रोमा समयले पनि साथ दिँदैन, लगभग 46तिर पुगेछ र म केही सूचना हजुरको बिचमा राख्छु। त्यसको पछाडि हामी अन्तिम प्रार्थना गरेर हामी बिदा हुनेछौँ।
धन्यवाद, धन्यवाद। हालेलुया। स्वर्गमा विराजमान हुनुहुने जिउँदो परमेश्वर बुवा प्रभु, हामी तपाईँलाई यो समयको लागि धन्यवाद दिन्छु। अनि पिता परमेश्वर, म प्रार्थना गर्दछु, तपाईँले साँच्ची नै हामी प्रत्येकलाई फेरि पनि एकचोटि प्रभु यहाँ एकसाथमा भेला गर्नुभयो। अनि पिता परमेश्वर, तपाईँले हामीलाई साँच्ची नै प्रभु, उहाँहरूलाई दिनभरि सुरक्षित राखेर पिता परमेश्वर हरेक काम कुरोमा मद्दत गरेर यो सुन्दर साँझ तपाईँले दिनुभयो। अनि हामी यहाँ जतिजना इन्डिया, नेपाल, भुटानमा छौँ, तपाईँले हामीहरूलाई यो सुन्दर बिहान दिनुभएको लागि प्रभु हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अनि प्रभु विशेष गरी प्रभु येशू आजको डिभोसनमा तपाईँको अगुवाई सुरुदेखि अन्तिमसम्म तपाईँले दिनुभएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि साँच्ची नै लिड गर्नुहुने हाम्रो तपाईँको छोरीलाई प्रभु तपाईँले अगुवाई गर्नुभयो, सहायता गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद। अनि यसरी प्रभु हामीले बाइबल स्टडी गर्नमा प्रभु तपाईँको छोरालाई तपाईँले साँच्ची नै ज्ञान अनि बुद्धि दिनुभयो अनि अभिषेक दिनुभयो पिता परमेश्वर। अनि उहाँले यसरी प्रभु हामीलाई असल तरिकाले प्रभु वचनबाट सिकाउनमा तपाईँले सहायता गर्नुभयो प्रभु, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। अनि हामी जतिजनाले प्रभु आजको वचनहरू सुनेका छौँ पिता परमेश्वर, बुझेका छौँ, प्रार्थना गर्दछु आउनेवाला दिनहरूमा यो वचनलाई हामी सबैले आफ्नो जीवनमा लागू गर्दै प्रभु येशू यो वचन अनुसार हिँड्नमा तपाईँले हामी प्रत्येकलाई सहायता गर्नुहोस् पिता परमेश्वर। अनि प्रभु धन्यवाद, आज प्रभु यसरी नै तपाईँको छोरा अनि छोरीले प्रभु तपाईँ साँच्ची नै प्रभु विषयहरू राख्नु भएको छ। अनि प्रभु हामी ती सबै विषयहरूलाई सम्झन्छौँ। धन्यवाद प्रभु, तपाईँले देवदूत दाजुलाई यसरी प्रभु यहाँ सिलगढीमा राखेर प्रभु उहाँको द्वारा तपाईँले धेरै महान कामहरू गरिरहनु भएको छ पिता परमेश्वर, तपाईँलाई धन्यवाद। अनि उहाँले जे जति गर्नु भइरहेको छ पिता, यी सबै प्रभु तपाईँको महिमा भएको होस्। अनि तपाईँको महिमाको लागि पिता परमेश्वर तपाईँले इस्तेमाल गर्नुहोस् उहाँलाई। अनि धन्यवाद पिता, आज उहाँले बताइरहनु भएको थियो प्रभु जुन काम प्रभु धेरै रिस्की थियो, त्यो काममा तपाईँ प्रभुले साथ दिनुभयो, धन्यवाद। अनि आउनेवाला दिनहरूमा प्रभु उहाँहरूको जति पनि योजनाहरू छन् अनि पिता परमेश्वर, इच्छाहरू छ प्रभु, तपाईँ प्रभुले साँच्ची नै सबै कुरो पुरा गरिदिनुहोस्। अनि बाटोहरू खोलिदिनुहोस्, उपायहरू तपाईँले गरिदिनुहोस्। अनि पिता परमेश्वर प्रार्थना गर्दछु तपाईँको सुरक्षा विशेष गरी प्रभु तपाईँले आफ्नो छोरामाथि दिनुहोस् भनिकन प्रार्थना गर्दछु पिता परमेश्वर। अनि धन्यवाद प्रभु, यसरी नै हाम्रो पास्टर सुकले राख्नुभएको प्रभु विषय जति पनि छ पिता परमेश्वर, उहाँको गलामा जति पनि पिता परमेश्वर समस्याहरू भइरहेको छ प्रभु, हामी तपाईँको हातमा राख्दछौँ। आफ्नो छोरालाई प्रभु तपाईँले पूर्ण रीतिले चङ्गाइदिनु। जहाँ पनि प्रभु दुखिरहेको छन्, असुविधाहरू भइरहेको छन्, येशू तपाईँको हात राखेर प्रभु तपाईँले चङ्गाइ दिइसक्नु भएको छ। येशूको नाममा हामी विश्वास गर्दछौँ पिता परमेश्वर। अनि प्रभु म प्रार्थना गर्दछु जे जति प्रभु उहाँले, ओ प्रभु, घरेलु दबाईहरू प्रभु गरिरहनु भएको छ, तपाईँ प्रभुको अभिषेकलाई अनि प्रभु हामी माग्दछौँ प्रभु। अनि विशेष गरी प्रार्थना गर्दछौँ, उहाँले भन्नुहुँदै थियो प्रभु, उहाँको वचन प्रभु जति पनि प्रभु तयारी गर्नुपर्नेछ, तपाईँ पवित्र आत्माले उहाँलाई अगुवाई गर्नुहोस् प्रभु। अनि जुन वचन प्रभु तपाईँले साँच्ची नै हामीलाई राख्नु भएको छ उहाँद्वारा प्रभु, त्यो सबै प्रकट गर्नमा तपाईँले प्रभु आफ्नो छोरालाई प्रभु सहायता गर्नुहोस्। धन्यवाद प्रभु। उहाँको परिवारलाई तपाईँले अझै आउनेवाला दिनहरूमा यसरी आशिष अनि अनुग्रह दिनुहोस्। अनि प्रार्थना गर्दछौँ, हाम्रो मार्था सिस्टरले राख्नुभएको विषय, उहाँको साथी प्रभु, जो चाहिँ पिता परमेश्वर, सिस्टर रिना राईको लागि प्रभु हामी प्रार्थना गर्दछौँ। प्रभु, उहाँको जति पनि पिता परमेश्वर बिमारीहरू अनि प्रभु जति पनि प्रभु पिता परमेश्वर शरीरमा भइरहेको असुविधापनहरू, घटी कमीहरू पिता, शारीरिक घटी कमीहरू पिता तपाईँलाई थाहा छ। प्रभु, आफ्नो छोरीलाई तपाईँले यसै गरी प्रभु दया देखाउनुहोस् प्रभु। तपाईँको हातले छुएर प्रभु तपाईँले, ओ प्रभु, चङ्गाइ दिनुहोस् भनिकन प्रार्थना गर्दछु प्रभु। अनि यसरी प्रभु प्रार्थना गर्दछु, जति पनि दबाई उहाँले लिइरहनु भएको छ, ट्रिटमेन्टहरू गरिरहनु भएको छ प्रभु, तपाईँको अभिषेकलाई हामी माग्दछौँ, तपाईँले छुनुहोस्। अनि प्रभु त्यो दबाईहरू पनि प्रभु शरीरमा ठिक जग्गामा गएर प्रभु काम गर्नमा तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि उहाँको जति पनि प्रभु आर्थिक साँच्ची नै प्रभु समस्याहरू भइरहेको छ, अनि जति पनि प्रभु यी कुराहरू सबै हामी तपाईँको हातमा राख्दछौँ। तपाईँ प्रभुले साँच्ची नै बाटोहरू खोलिदिनुहोस्, उपायहरू गरिदिनुहोस् पिता परमेश्वर। अनि प्रभु साँच्ची नै सबै कुरो पिता परमेश्वर पुरा हुनमा तपाईँ प्रभुले सहायता गर्नुहोस् पिता। अनि प्रभु उहाँको परिवारलाई पनि हामी सम्झँदछौँ प्रभु। यदि निराशमा हुनुहुन्छ भने पिता तपाईँ प्रभुको साँच्ची नै वचनले प्रभु तपाईँले उहाँहरूलाई प्रभु आशा दिनुहोस् भनिकन प्रार्थना गर्दछु प्रभु, उत्साह दिनुहोस् भनिकन प्रार्थना गर्दछु। यो घडी प्रभु साँच्ची नै पिता परमेश्वर उहाँहरू अझै पनि प्रार्थनामा अनि प्रभु तपाईँमा अगाडि बढ्नमा तपाईँले सहायता गर्नुहोस्। धन्यवाद पिता परमेश्वर, तपाईँले हाम्रो सबै विषयहरू सुन्नुभएकोमा। अनि प्रभु हामी यहाँ जतिजना छौँ प्रभु, सायद हाम्रोमा पनि कतिवटा विषयहरू होला प्रभु, आज हामीले भन्न नसकेको, तर पिता परमेश्वर सबै तपाईँले बुझ्नुहुन्छ, सबै तपाईँले जान्नुहुन्छ प्रभु। अनि प्रभु ती सबै हामी सबैमाथि पिता परमेश्वर तपाईँको अनुग्रह अनि पिता परमेश्वर तपाईँको दया तपाईँले दिनुहोस्। धन्यवाद प्रभु। अनि भोलिको जतिजनाले प्रभु भार पाउनुभएको छ, उहाँहरूलाई तपाईँले अहिलेदेखि तयारीको साथमा राख्नुहोस् भनिकन प्रार्थना गर्दछु प्रभु। फेरि पनि एकचोटि पिता परमेश्वर, हामी यहाँ जतिजना छौँ प्रभु, हामी सबैलाई तपाईँले, ओ प्रभु, आउनेवाला दिनहरूमा यसरी नै प्रभु आत्मिक तयारी गर्दै, ओ प्रभु, शैतानको हरेक प्रभु परीक्षाहरूबाट, ओ प्रभु, विजय प्राप्त गर्दै अगाडि बढ्नमा तपाईँले हामी प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद पिता परमेश्वर। फेरि पनि एकचोटि पिता, हामी सबैको प्राण, आत्मा, शरीर तपाईँको हातमा राख्दछौँ। अनि पिता परमेश्वर, उहाँहरू अब विश्राम गर्न गइराख्नु भएको छ। तपाईँ पिताले उहाँहरूलाई प्रभु मिठो निन्द्रा अनि विश्राम दिनुहोस्। भोलि बिहान उठिकन तपाईँको महिमा गर्नमा तपाईँले सहायता गर्नुहोस्। जतिजना ड्युटी काममा लाग्नुहुँदैछ, तपाईँ प्रभुले उहाँहरूलाई पनि प्रभु सहायता अनि मद्दत गर्नुहोस्, सुरक्षा दिनुहोस् भनिकन प्रार्थना गर्दछौँ। अनि प्रभु यसरी हामी जतिजना प्रभु यहाँ इन्डिया, भुटान, नेपालमा छौँ, तपाईँले हामीलाई पनि दिनभरिको हाम्रो काम कुरोमा तपाईँको अनुग्रह, तपाईँको सुरक्षा, तपाईँको अगुवाई प्रभु तपाईँले हामीलाई दिनुहोस्। धन्यवाद फेरि पनि एकचोटि प्रभु, यो सुन्दर समय तपाईँले हामीलाई दिनुभयो, धन्यवाद। अनि प्रभु, यो सबै प्रार्थना प्रभु येशू ख्रीष्टको नाम, आमेन।
आमेन। जय मसीह।
जय सबैजनालाई।
जय मसीह।